गाइस, मेरो मम्मीले चाहिँ आज लाफाको दाल र फ्राई गरेको पोर्क बनाउनु भएको छ। कसरी कसरी पकाउनु भएको छ भनेर हेर्नु होला।
साथीहरू, आज चाहिँ म यहाँ लाफाको दाल बनाउन गइरहेको छु। पेल्का भन्छ यसलाई होइन। अनि यो लाफाको सब्जी, लाफा अनि यो सोप, लाफा र सोप मिसायो भने चाहिँ साह्रै मिठो हुन्छ। म दाल बनाउँदैछु है। आज मेरो होलिडे, म आज घर बस्दाखेरि चाहिँ सिमल तरुल पनि यहाँ पकाएर खाँदैछु साथीहरू। सिमल तरुल अहिले यहाँ खाने बेला भएको छ, साह्रै मिठो हुन्छ। तर त्यति धेरै खानु सकिँदैन, खाँदा खाँदै अमन भइहाल्दो रहेछ। छिट्टेको छ, यस्तो हुन्छ। दुईवटा खाएको है, मलाई त रक्तै भइसक्यो, तर साह्रै मनपर्छ मलाई होइन। धेरै खानु सक्दिनँ, दुई डल्ला मात्रै खान सक्छु। आज चाहिँ फ्राई खानु मन लाग्यो, बोसो सबै बिलाएर तेल फालेर चाहिँ होइन यो फ्राई खानु पऱ्यो भनेर आज फ्राई स्टाइलको बनाइरहेको छु है। तेल सबै मैले झिकिसकेको छु यहाँ बाहिर। प्याज र खुर्सानी लगाएको छु है साथीहरू। लसुन र अदुवा, प्याज, खुर्सानी लगाएर होइन अब फ्राई गर्छु साथीहरू। आज चाहिँ यो फ्राई खानु पऱ्यो म। अस्तिको भिडियोमा चाहिँ मैले रायोको साग लगाएर पकाएर देखाएको थिएँ मैले। अहिले चाहिँ फ्राई खानु मन लाग्यो, फ्राई पर्क। अब यो फ्राई चाहिँ रेडी भइसकेको है साथीहरू। आज चाहिँ यस्तो फ्राई मात्रै खान्छु है। बेलुका बनाउँदैछु। बेलुका चाहिँ यहाँ पानी उम्लिरहेछ। उम्लिराखेको पानीमा चाहिँ यहाँ सोप र के भन्छ लाफा, सोप र लाफा हाल्दैछु। अब यहाँ उम्लिँदैछ है। उम्लेको पानीमा मैले यहाँ लाफा र सोप मिसाएको सब्जी लगाएको छु। अब यहाँ सोडा लाउनै पर्छ यसलाई, अलिकति सोडा धेरै होइन, कम्ती लाउनु सोडा पाउडर। अब यसलाई यत्तिकै चलाएको चलाइ गर्नुपर्छ। यसलाई चलाएर फेरि केलाएर सिस्नो जस्तै हुन्छ नि साथीहरू। यहाँ अलिकति टिमुर पनि लाउनुपर्छ पिसेर। टिमुर मनपर्नेहरूले, मन नपर्ने नलाउँदा पनि हुन्छ। केलाएर मसिनो बनाउनुपर्छ।
हुन्छ। यो लास्टमा चाहिँ अब लसुन लाउनु छ। लसुन लाउँदाखेरि चाहिँ सेन्ट आउँछ, हराउँदैन। लसुनको सेन्ट लगाएको मिठो हुन्छ। सजिलो छ साथी है यसको दाल बनाउनु। यहाँ लसुन लगाइसकेको छु है, लसुन लगाइसकेको छु है। लसुन पनि अब यसलाई फेरि एकचोटि फुर्के लाउनु पर्छ मैले। पेल्का रेडी हुँदैछ साथीहरू।
नाम पेल्का।
पेल्का पेल्का भन्छ यो मधेसीहरूले। सिस्नो जस्तो चिप्लो हुन्छ, केही लाउनु पर्दैन है। रेडी भयो साथी, अब रेडी भयो साथी। अब